नमस्कार, आज एउटा निकै चाखलाग्दो प्रश्नमा कुरा गरौँ। हाम्रो देश आधुनिक नेपालमा साँच्चै शासन कसले गर्छ त? धेरैलाई के लाग्छ भने देश चलाउने भनेको त केन्द्रमा बसेको सरकारले नै हो। तर के कुरा साँच्चै यति सजिलो छ त? कि योभन्दा गहिरो केही छ? आउनुहोस्, यही धारणालाई आज अलिक केलाएर हेरौँ। वास्तवमा जवाफ हामीले सोचेभन्दा अलि जटिल छ। शासनको शक्ति त्यो धेरै तह र पात्रहरूमा बाँडिएको हुन्छ। हो, सुन्दा अलि अल्मलिने जस्तो लाग्न सक्छ, तर यही यथार्थलाई बुझ्नको लागि एउटा अवधारणा छ, बहुस्तरीय शासन। ल, त्यसो भए सुरु गरौँ है त। आखिर यो बहुस्तरीय शासन भनेको चाहिँ के हो त? यसको अर्थबाटै कुरालाई अगाडि बढाउँ। एकदमै सरल भाषामा भन्नुपर्दा यो एउटा टिमवर्क जस्तै हो। सोच्नुहोस् त, देश चलाउने काम कुनै एक खेलाडीको मात्र होइन, बरु विभिन्न तहका सरकारहरू, निजी क्षेत्र अनि नागरिक समाज जस्ता धेरै खेलाडीहरू मिलेर गर्छन्। शक्ति एक ठाउँमा थुप्रिएर बस्दैन, बरु एउटा नेटवर्कमा फैलिएको हुन्छ। र यो शक्ति बाँड्ने कुरा मात्रै पनि होइन। यो अवधारणाले एउटा अझ महत्त्वपूर्ण कुरामा जोड दिन्छ। जब सबै तहहरू मिलेर काम गर्छन् तब नतिजा राम्रो आउँछ। यो एकअर्कामा निर्भर भएर सहकार्य गरेर प्रभावकारिता खोज्ने एउटा प्रक्रिया हो। अब प्रश्न उठ्छ, यो शक्ति बाँडफाँडको संरचना चाहिँ कस्तो हुन्छ त? खासमा यसलाई दुईवटा फरक कोणबाट हेर्न सकिन्छ, जसले गर्दा पुरै तस्बिर अझै स्पष्ट हुन्छ। पहिलो आयाम हो ठाडो, जसलाई अङ्ग्रेजीमा भर्टिकल भनिन्छ। यसमा शक्ति माथिदेखि तलसम्म विभिन्न तहमा बाँडिएको हुन्छ, जस्तै संयुक्त राष्ट्रसङ्घ जस्ता अन्तर्राष्ट्रिय सङ्गठनहरू, त्यसपछि हाम्रो देशको सङ्घीय सरकार अनि प्रदेश सरकार र स्थानीय सरकारसम्म। शक्ति यसरी तह तहमा बगेको हुन्छ। अनि दोस्रो आयाम हो क्षितिजीय वा होरिजेन्टल। यहाँनिर के बुझ्नुपर्छ भने कुनै पनि तहमा शक्ति सरकारसँग मात्र हुँदैन। सरकार, निजी व्यापारिक संस्थाहरू अनि नागरिकको हितमा काम गर्ने गैर सरकारी संस्थाहरू, यी सबै क्षेत्रहरूबीच सहकार्य र साझेदारी हुन्छ। ल, हामीले संरचना त बुझ्यौं, तर यो खेलका वास्तविक खेलाडीहरू चाहिँ को को हुन् त? आउनुहोस्, उनीहरूको परिचय गरौँ। सबैभन्दा पहिले र सबैभन्दा स्पष्ट खेलाडीहरू त सरकारी निकायहरू नै भए। केन्द्रदेखि लिएर स्थानीय तहसम्मका सरकारहरू, यिनीहरू नै यसका मुख्य आधारस्तम्भ हुन्। त्यसपछि आउँछ निजी क्षेत्र। देशको अर्थतन्त्र र विकासमा उनीहरूको कत्रो भूमिका हुन्छ, होइन र? उनीहरूका हरेक निर्णयले शासनलाई कुनै न कुनै रूपमा प्रभाव पारिरहेकै हुन्छ। र तेस्रो तर उत्तिकै महत्त्वपूर्ण खेलाडी हो नागरिक समाज। यिनीहरूले आम नागरिकको आवाजलाई प्रतिनिधित्व गर्छन् र सरकारले के गर्दैछ भनेर निगरानी राख्ने एउटा महत्त्वपूर्ण पहरेदारको भूमिका पनि खेल्छन्। ल, यो त भयो विश्वव्यापी कुरा, तर हाम्रो देश नेपालको सन्दर्भमा के छ त? के हाम्रो प्रणालीले पनि यो अवधारणालाई अपनाएको छ? आउनुहोस् हेरौँ। अनि रमाइलो कुरा के छ भने यो अवधारणा हाम्रो संविधानमै स्पष्टसँग लेखिएको छ। संविधानले सङ्घीय प्रणालीको कुरा गर्छ, सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको बारेमा बोल्छ, उनीहरूबीच सहकार्य हुनुपर्छ भन्छ र निजी क्षेत्रसँगको साझेदारीलाई समेत प्रोत्साहन गरेको छ। भन्नुको मतलब यो केवल एउटा विचार मात्र होइन, यो त हाम्रो देशको कानुनी आधार नै हो। अब कुनै पनि प्रणालीका राम्रा र नराम्रा दुवै पक्ष त हुन्छन् नै। त्यसो भए नेपालमा यो प्रणाली लागू गर्दा देखिने व्यावहारिक फाइदा र चुनौतीहरू के के छन् त? आउनुहोस्, यसको एउटा सन्तुलित विश्लेषण गरौँ। यसका फाइदाहरू हेर्ने हो भने एकदमै स्पष्ट छन्। धेरैजना मिल्दा जटिलभन्दा जटिल समस्या सुल्झाउन सजिलो हुन्छ, लोकतन्त्र पनि बलियो बन्छ। तर चुनौतीहरू पनि कम छैनन्। सोच्नुहोस् त, धेरै खेलाडी हुँदा निर्णय गर्न कति ढिलो हुन सक्छ। र सबैभन्दा ठूलो समस्या, यदि केही गल्ती भइहाल्यो भने कसलाई जिम्मेवार ठहराउने? यो कुरा निकै जटिल बन्न सक्छ। त्यसो भए आजको यो पूरा छलफलको मुख्य सार के हो त? सार यही हो, आधुनिक नेपालमा शासन कुनै एउटा निकायको एकल प्रयास होइन। यो त सरकार, निजी क्षेत्र र नागरिक समाज सबैको साझा जिम्मेवारी हो, एउटा सामूहिक यात्रा हो। तर यो सामूहिक यात्रामा एउटा निकै गम्भीर प्रश्न पनि उठ्छ। जब जिम्मेवारी सबैको हुन्छ, कतै त्यो जिम्मेवारी कसैको पनि नहुने पो हो कि? मैदानमा यति धेरै खेलाडीहरू हुँदा साँचो अर्थमा जवाफदेहिता कसरी सुनिश्चित गर्ने? यो प्रश्नले हामीलाई बहुस्तरीय शासनको सबैभन्दा ठूलो चुनौतीबारे सोच्न बाध्य बनाउँछ।